सायद जुडिसियरी हाम्रोमा नआउला, तर एक्जिक्युटिभ र लेजिस्लेटिभ पावर चाहिँ हाम्रोमा बेस्ट हुन्छ। हामी चाहन्छौँ त्यो
हजुर, अब यति कुरा भनिसकेपछि पनि सम्झौता भएको छैन भन्नु।
गोर्खाल्यान्ड जस्तै नै हो।
अच्छा, गोर्खाल्यान्ड जस्तो चाहिँ कस्तो होला?
कस्तो हो भने भारत अनि जुडिसियरी हाम्रोमा हुँदैन।
जुडिसियरी नभएपछि चाहिँ हामी कसरी राज्यसँग यसलाई कम्पेरिजन गर्नु, फेरि नाम चेन्ज गर्नु? अब
गोर्खाल्यान्ड राज्यलाई चाहिँ बोक्छ यसले, नाम चेन्ज गर्नै पर्दैन। तपाईँले भोलि पर्सि बनिसकेपछि थाहा पाउनुहुन्छ।
बोक्ने र राज्यमा सर फरक छ नि त, होइन?
होइन होइन होइन, यता हो जुन चाहिँ खेसरा तयारी गर्ने हो एरिया होइन।
भनेपछि सम्झौता भइसकेको हो। हजुरको चाहिँ के स्वार्थ छ यो व्यवस्थाभित्र? अचानक विमल गुरुङप्रति चाहिँ तपाईँको यो धारणा कसरी परिवर्तन भयो?
मैले विमल गुरुङलाई त्यति साह्रो त भनिनँ होला, हो त्यो सत्य हो नि, सबैले देखेको छ नि त्यो त। सिक्स सिड्युल पाइसकेको सिक्स सिड्युल सबै जात ट्राइबल बीजेपी एलायन्समा छु आज। विमल त मेरो एउटा सहपाठी हो।
राजनीतिमा आफ्नो मतलब पुरा भएपछि त दुधबाट झिङ्गा निकालेको जस्तै फ्याँकिदिने हो।
त्यसपछि सिमानाहरू जुन चाहिँ हामीले मागेका छौँ त्योहरू पसेन भने त हामी सहमत हुँदैनौँ।
हालै सम्पन्न भएको त्रिपक्षीय वार्ता यता जनमानसमा स्थायी समाधानलाई लिएर व्यापक कौतूहलता पनि छाइरहेको छ र त्यही कौतूहलता लिएर आज हामी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनज्यू समक्ष छौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। सरलाई पनि मैले कुराकानीमा स्वागत जनाएँ।
नमस्कार, जय गोर्खा।
सोझै मुद्दातर्फ आउन चाहे, यसपटक पनि के गोर्खाहरू लडिएकै हो, बङ्गालभित्रकै व्यवस्थामा सम्झौता भएकै हो त?
अहिले त्यस्तो भन्दा केही पनि मिलेन, किनभने सम्झौता भन्ने कुरो त केही भएको पनि छैन अहिले। अनि बङ्गालभित्रकै व्यवस्था भन्ने कुरो पनि भएको छैन। अहिले त हामी जस गोर्खाहरूको एउटा घडेरी धरातल तयारी गर्ने पक्षमा छौँ हामी, जसको चाहिँ अब अहिलेसम्म जति पनि पहाडमा डिजिएससी भन्नुहोस् अथवा जिटिए भन्नुहोस्, त्यहाँनिर एक्जिक्युटिभ पावर केही मात्रामा दियो, त्यसपछि चाहिँ अरू कुनै पावरहरू पनि त्यहाँ दिएन। अनि अहिले जुन चाहिँ हामीले एउटा धरातल तयारी गर्दैछौँ त्यो चाहिँ तपाईँको इन्डियामा डेमोक्रेसीमा तिनटै कुरो चाहिँ ले चल्छ, एउटा जुडिसियरी, अर्को एक्जिक्युटिभ र एउटा लेजिस्लेटिभ पावरले हुन्छ। अनि हाम्रो जुन चाहिँ हामीले भन्दैछौँ त्यो चाहिँ सायद जुडिसियरी हाम्रोमा नआउला, तर एक्जिक्युटिभ र लेजिस्लेटिभ पावर चाहिँ हाम्रोमा बेस्ट हुन्छ। हामी चाहन्छौँ त्यो।
हजुर, अब यति कुरा भनिसकेपछि पनि सम्झौता भएको छैन भन्नु र सर?
होइन, हामी माग्दैछौँ त्यो त। अहिले त हामीले भन्दैछौँ हामी त्यो पावर हुनुपर्छ। अनि हाम्रो छोडिएको भूभागहरू जस्तो डुवर्सहरू हाम्रो छोडिएको छ, गोर्खा बाहुल क्षेत्रहरू, त्यो पसेको हुनुपर्छ। अनि दार्जिलिङ डिस्ट्रिक्टकै पनि गोर्खा बाहुल क्षेत्रहरू छोडिएको हुन्छ, छ, धेरै छ, त्योहरू पनि सबै समावेश हुनुपर्छ।
तर वार्तामा त डुवर्स तराईबारे चर्चै नभएको सुनिँदैछ नि।
होइन होइन, भएको हो, त्यस्तो के होइन। यसको चाहिँ अलिकति कुराहरू चाहिँ म सबै खोलेर भन्न चाहन्न, पछि चाल पाउनुहुन्छ, किनभने सबै कुरो अहिले मैले लिक गरेँ भने सायद हामीले कतिवटा पाउँदै गरेको कुरा हो भने अलिकति बाधा पर्ला।
सर, यदि वार्तामा कुरा भएको भने चाहिँ पिआइबीको रिपोर्टमा किन आएन त डुवर्स तराईको सन्दर्भ?
तपाईँलाई एउटा कुरा भन्छु, लद्दाख युटी भयो, उनीहरू 24 पल्ट मिटिङमा बसे वार्तामा भारत सरकारसँग, गृह मन्त्रालयमा, कुनै दिन पनि पिआइबीमा आएन अनि कुनै दिन पनि तपाईँको प्रेस रिलिज उनीहरूले गरेन। पहिलोपल्ट नै अमित शाहजीसँग भेट्दा उहाँले भन्नुभएको थियो, तपाईँहरूको गोर्खाहरूको ल्याप्सेस चाहिँ त्यही छ, तपाईँलाई गोर्खाल्यान्डको डायलग ओपन गरेर मैले चिठी पठाउँदा तपाईँले प्रेसमा दिनुहुन्छ, फेसबुकमा दिनुहुन्छ, अनि तपाईँले टिभीमा बोल्नुहुन्छ। यसो गरेपछि त इन्डियामा 35-36वटा राज्य माग्नेहरू संस्थाहरू छ इन्डियामा, तपाईँसँग मात्रै म वार्तामा बस्नु मिल्दैन, तपाईँहरूकोमा सेक्रेसी छैन। तपाईँले लद्दाखले कतिपल्ट बसेर चाहिँ युटी पायो तपाईँलाई थाहा छ? एक दिन लद्दाखको लिडरले प्रेस रिलिज गर्यो? गरेन। उहाँले भन्नुभयो, यसकारण तपाईँले सेक्रेसी मेन्टेन गर्नुहोस् भनेर भन्नुभएको छ उहाँले। हामीले कतिवटा कुराहरू चाहिँ मेन्टेन गर्ने कोसिस गर्छौँ।
सर, अलिकति तर्कसङ्गत लागेन यो चाहिँ। नआउनु थियो भने त गोर्खाहरूसँगको अब स्थायी समाधानबारे चर्चा भयो भन्ने पनि त आउँथेन होला नि त, होइन?
होइन, त्यो अलिकति त्यो चाहिँ पिआइबीमा त हाम्रो सिनोप्सिस भन्छ नि, सिनोप्सिस जस्तो दिएको होला सायद।
यदि पिआइबीको रिपोर्टमा नआउनु थियो भने त
अनि कतिवटा कुराहरू त हाम्रो धेरै छाँटकाट गर्नु मिलाउनु बाँकी छ अहिले, डिसिजन त भइगएको छैन नि त अहिले त। अहिले त गोर्खाहरूको यो रिप्रेजेन्टेटिभहरूसँग एउटा सभा भयो भन्ने मात्रै त एउटा उहाँले देखाउन चाहिरहेछ। त के के विषयमा भयो, कहाँ कहाँ भयो, के के पावर भेस्ट हुन्छ भन्ने कुरो त केही पनि आएको छैन नि अहिले।
जहाँसम्म सरले बताउन सक्नुहुन्छ दर्शक दीर्घहरूसँग राखिदिनुहोस् न।
मैले त्यही बताउन चाहेँ, अमित शाहजीले भन्नुभयो 1850 सालदेखि गोर्खाहरूले दुःख पाएको, कहिले नेपालमा पुग्यो यो भूमि, कहिले सिक्किममा गयो, कहिले भुटानमा, यसरी गोर्खाहरूले न्याय पाएको छैन भनेर म आएको छु आज। अनि तपाईँहरूलाई यसपल्ट चाहिँ जुन चाहिँ न्याय दिन्छौँ त्यो चाहिँ तपाईँले सोचेको भन्दा राम्रो हुन्छ भनेर भन्नुभयो, उहाँको भाषण है मेन। अनि तपाईँहरूले यो सोच्नुहोस् कि आजभन्दा अब 20-25 वर्षपछि हामी बीजेपी नरहौला, बङ्गालमा पनि बीजेपी नरहला, दिल्लीमा पनि नरहला, तर त्यति बेला पनि गोर्खाहरूको चाहिँ सुरक्षा भएको हुन्छ, हामी त्यतिको चाहिँ बनाउँछौँ भनेर उहाँले आश्वस्त गर्नुभएको छ।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले बङ्गाल विभाजन बाहेक अरू सबै सम्झौतामा हामी तयार छौँ भनेर चाहिँ भनेकै हो।
तपाईँलाई म एउटा कुरो यसैलाई उद्धृत गर्न चाहन्छु, हिजो भनेको कुरोलाई। कुनै पनि मुख्यमन्त्रीले यो मेरो चाहिँ भूभाग लैजाऊ, तिमी गोर्खाल्यान्ड बनाऊ भनेर, राज्य बनाऊ भनेर भन्दैन। आज विदर्भमा छ त्यो फडणवीस भन्ने मान्छे चाहिँ तपाईँको नागपुरमा बस्छ, त्यो चाहिँ विदर्भ हो। अनि नितिन गडकरी पनि नागपुरमा बस्छ, विदर्भ हो। तर उनीहरूले आज आफ्नै भूमिको मुख्यमन्त्री महाराष्ट्रमा हुँदा पनि कहिले पनि महाराष्ट्रको मुख्यमन्त्रीले लु यो भूमि चाहिँ लैजाऊ र यो सेपरेट स्टेट बनाऊ भनेर भन्नु सक्दैन उनीहरू, बाँधिएको छ उनीहरूले। त्यही कारण यसलाई चाहिँ हामीले कुनै पनि यसलाई रेस्पोन्स दिने काम छैन। यो लालुले भनेको थियो नि त, झारखण्ड बनिनुभन्दा अगाडि मेरो डेड बडीमाथि पुरै बुलडोजर चलाएर लैजाऊ त म मर्छु, तर म त्यो झारखण्ड बनिनु दिन्न भने, तर दिनु कर लाग्यो, बाध्य हुन्छ नि त। अहिले हामीले चाहिँ एउटा मौका पाएको छौँ, हाम्रो फर्मेसन राम्रो गरौँ, हाम्रो स्केलेटन राम्रो बनाऊँ, हाम्रो धरातल राम्रो बलियो बनायो भने त्यही माथि अटोमेटिक भएर जान्छ नि। यो त हाम्रो गोर्खाल्यान्डको फाउन्डेसन हो भनेर म बुझ्छु। मलाई जहाँसम्म विश्वास छ यो गोर्खाल्यान्डको फाउन्डेसन पनि हुनेछ।
भनेपछि फाउन्डेसन हुनेछ भनेपछि यो व्यवस्था चाहिँ गोर्खाल्यान्ड चाहिँ होइन,
गोर्खाल्यान्ड जस्तै नै हो।
अच्छा, गोर्खाल्यान्ड जस्तो चाहिँ कस्तो होला?
कस्तो हो भने भारतको संविधानभित्र पस्छ, लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर हामीमाथि आउँछ उहाँको भनाइअनुसारै अहिले। अनि जुडिसियरी हाम्रोमा हुँदैन, रेस्ट अफ the department हाम्रोमा हुनुपर्छ। अनि त्यो चाहिँ भारतको संविधान अनुसार हामीलाई दुई चारवटा राज्यहरू प्रोटेक्ट गरेको छ, त्यो अनुसार प्रोटेक्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो।
भारतको संविधान अनुसार अब संवैधानिक दायरा अन्तर्गतै भनेर भाजपाले पनि भनिरहेका छन् होइन। संवैधानिक दायरा अन्तर्गत निर्माण भएको राज्यहरू पनि हामीले देखिरहेका छौँ।
हजुर।
ती राज्यहरूमा कुरा गर्दाखेरि कुन चाहिँ राज्यको हामीले इक्जाम्पल लिन सकिन्छ?
हामीले राम्रोसँग हेऱ्यो भने चाहिँ तपाईँको अहिले मैले फ्ल्याटै भन्नु चाहिँ नहोला, तर यो राज्य हो भनेर मलाई थाहा छ।
मेघालय?
होइन, मेघालय हुँदैन, मेघालय भन्दा अझै राम्रो पनि छ, राम्रो पनि छ। अहिले सबै त्यो कुरा नकोट्यौँ, म तपाईँलाई नेक्स्ट तपाईँले जब लिनुहुन्छ तपाईँलाई लद्दाख त तपाईँको युटी पाएर पनि आज त्रसित छ, किनभने एसेम्ब्ली छैन, लेफ्टिनेन्ट गभर्नरले चलाइरहेको छ विदाउट एसेम्ब्ली।
लद्दाख?
त्यो तपाईँको त्यहाँनिर एउटा युनियन टेरिटोरी भएको छ, त्योभन्दा त बेटर हुन्छ हाम्रो भन्ने लागेको छ।
अच्छा, जुडिसियरी चाहिँ हुँदैन त्यो व्यवस्थाभित्र भनिराख्नु भएको छ।
हजुर।
जुडिसियरी नभएपछि चाहिँ हामी कसरी राज्यसँग यसलाई कम्पेरिजन गर्नु फेरि?
होइन, जुडिसियरी भन्ने कुरो त तपाईँको खासै हेऱ्यो भने त राज्यसँग पनि हुँदैन यो भन्नु हो भने त। जुडिसियरी त टोटल न्युट्रल हो यो। भारतको डेमोक्रेसीमा साँच्चै भन्नु हो र डेमोक्रेसी नै हामीले लागू गर्नु हो भने त जुडिसियरी त त्यो तपाईँको कुनै पनि संस्थाबाट त बाहिर बसेको हुनुपर्छ, तब मात्रै त्यसले न्याय दिनु सक्छ। कुनै एउटा पार्टीसँग अथवा कुनै राज्य सरकारसँग बसिदियो भने त त्यसले त न्याय दिनु सक्दैन, भोलि त पार्सियालिटी हुन्छ त्यसमा त। त्यही कारण अरू चाहिँ रेस्ट सबै हाम्रोमा आउनुपर्छ एक्सेप्ट जुडिसियरी भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अच्छा, वार्तामा बार्गेनिङ भयो कि भएन सर?
बार्गेनिङ केही भएन।
हजुर, उहाँहरूले भन्नुभयो, तपाईँहरू सहमत हुनुभयो?
बार्गेनिङ त हामीले त धेरैपल्ट बार्गेनिङ गरिसक्यौँ नि त। उहाँसँग त अमित शाहजीसँग त यति साह्रो सुरुदेखि भएको, उहाँले भन्नुभएको थियो तपाईँले 100% भन्छ म दिँदिनँ, तपाईँले 20% लिनुहोस्, त्यहाँबाट अगाडि बढ्नुहोस्, म 100 भन्दिनँ, म 20 दिन्छु, त्यहाँबाट तपाईँ पनि घट्नुहोस् र बिचमा मिलौँ भनेर त पहिल्यै भन्नुभएको हो नि त, पहिल्यै सुरुदेखि नै भएको। तर त्यो सबै हुँदा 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 आज तपाईँलाई मैले भन्नु हो भने होम मिनिस्ट्रीको डल्लै यहाँनिर इन्टेलिजेन्सको मान्छेहरू आएर घुमेर सर्वे गरेर यसमा धन्यवाद त म टासी पेम्पा हिस्से कालिम्पोङको जो एउटा अथर पनि हुनुहुन्छ, उहाँले पनि धेरै किताबहरू सहयोग गर्नुभयो उहाँहरूलाई। डाक्टर महेन्द्र पी लामाले पनि धेरै किताबहरू सहयोग गर्नुभयो, इन्फर्मेसनहरू डल्लै। यो जग्गाको हिस्ट्री डल्लै होम मिनिस्टरले खोतालेर हरीश साल्वीजी पनि आएर बस्नुभयो, तपाईँलाई थाहा छ। सबै यो खोजी भएर पेपर वर्क सब कम्प्लिट भएर चाहिँ आज होम मिनिस्टर आउनुभएको।
वार्तामा बस्ने अथवा भनौँ हाम्रो पक्षको भनौँ न, जनताको चाहना अथवा भनौँ हाम्रो चाहना चाहिँ बङ्गालदेखि सेपरेसन नै छ भनेर पनि कसैले यो कुरा राखेनन्?
त्यो त पहिल्यै राखेको नि, त्यो त पहिल्यै राखेर लेखेर पनि दिएको, मैले आज ल्याइरहेको छु।
त्यो एउटा अवसर पनि थियो नि त, जब कि बङ्गालका मुख्यमन्त्री, भारतका गृहमन्त्री वार्तामा थियो भनेदेखि त त्यो एउटा अवसर पनि त बनेको
होइन, 14 तारिक मात्रै पनि तपाईँलाई म भरे म पठाइदिन्छु त्यो पेपर। 14 तारिक मात्रै पनि हामीले फेडरेसन फर न्यू स्टेटको म सिनियर भाइस प्रेसिडेन्ट छु इन्डियामा। 1996देखि गोर्खाल्यान्डको लागि त्यहाँ काम गरेर आएको छौँ। अनि फेडरेसनलाई हामीले रेजोल्युसनमा पास अस्ति लास्ट तपाईँको मिटिङमा पास गरेर तपाईँको 14 तारिक अगस्तको दिन मात्रै राष्ट्रपतिलाई त्यो उहाँको अफिसमा सेक्रेटरीले रिसिभ गराएर ल्याएको कागज मसँग छ, त्यो गोर्खाल्यान्ड अथवा युटी दिनुपर्छ भनेर। तर अहिले हामी युटी पाएर पनि तपाईँको हेर्नुहोस् लद्दाखको जस्तो हो भने त बेचल नै हुने रहेछ भोलि। अन्त हामीले चाहिँ जुन चाहिँ पाउँदैछौँ त्यो चाहिँ बनाउँदैछौँ, त्यो चाहिँ बेटर देन युटी हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
विमल गुरुङले भनिरहेको बेस्ट अफ the best,
उहाँले के भन्नुभयो मलाई केही थाहा छैन, त्यो बेस्ट अफ the best उहाँको भर्सन होला, मलाई के थाहा छैन। उहाँले त के के पनि भन्नुहुँदै थियो, अरू के के पनि, तर म त्यसमा जाँदिनँ। म चाहिँ एउटै चिजमा जान्छु। तपाईँले देख्नुभयो भने म कहिल्यै बङ्गालको मुख्यमन्त्री भेट्नु गइनँ, कहिल्यै बङ्गालको सहुलियत थापिनँ, कहिल्यै बङ्गालको सिक्युरिटी गार्ड लिएर हिँडेन। अहिले सबैले ठुल्ठुलो कुरा गर्छन्, जो जसले बङ्गरत्नहरू थापे टिएमसी हुँदा उहाँहरू दाजुहरू आएर अहिले भट्याउने कुरा गर्छ, बिगार्ने काम गर्दैछ। तर त्यो सबै गर्नु बेकार छ। आज चाहिँ मौका हो, हिजो एउटा मौका थियो कङ्ग्रेस गभर्मेन्ट हुँदा, त्यो बिराई पठायौँ, सायद सिक्स सिड्युल पनि ल्याप्स बनाइ पठायौँ। अनि आज एउटा त्योभन्दा बेटर सबै गोर्खाहरू एक हुने एउटा मौका पाएको छौँ। समग्र जातिलाई एक गोर्खा जाति मात्रै बनाउने एउटा मौका पाएको छौँ, सम्पूर्ण जातलाई। यति बेला चाहिँ अमित शाहजी हुँदाखेरि यतिको अमित शाह जस्तो गृहमन्त्री फेरि हामी पाउँदैनौँ गोर्खालाई माया गर्ने, साँच्चै भन्नु हो भने। अनि आज हाम्रो एमपी पनि राजु विष्ट जस्तो पनि फेरि पाउँदैनौँ, जति खट्दैछ। आज तपाईँले देख्नुभयो मैले धेरैजना एमपीहरूलाई जिताएर पनि पठाएँ, म आफै पनि खटिदिएँ म जेएनएलमा हुँदा। तर एमपी गएपछि फर्केर आउँदैन, गाउँमा कुनै दिन आएन, एक रुपियाँ काम गर्नु आएन कहिले पनि। तर अहिले तपाईँ र हाम्रो एमपी त बार बार आइरहेको छ। आज गोर्खाको लागि पनि उहाँले महाकाल बाबाको अगाडि खाएको कसम पनि पुरा गर्दैछ। म आज यो भन्दैछु, यो धरातल कसियो भने
कसम त गोर्खाल्यान्डको लागि खाएको हो नि सर,
त्यो गोर्खाल्यान्ड जस्तै हो, यो गोर्खाल्यान्डको फाउन्डेसन हो, यसलाई बनाउनु सक्यो भने।
जिटिए दिँदाखेरि पनि त गोर्खाल्यान्ड जस्तै त भनेको थियो नि त।
होइन, जिटिएको गन्ती आएन, त्यो लेजिस्लेटिभ एक्जिक्युटिभ पावर मात्रै भएको चिज हो त्यो, त्यसमा डिपार्टमेन्ट ट्रान्सफर गरेर पनि सबै आउँदै आएन।
सर हजुरको त पार्टीमै गोर्खाल्यान्ड छ नि त, गोर्खाल्यान्ड राज्य छ नि त।
त्यही कारण त मैले सपोर्ट गरेको कारण पनि त्यही छ, किनभने यसलाई गोर्खाल्यान्ड
के अब यो व्यवस्था गोर्खाल्यान्ड होइन भने चाहिँ हजुरले पार्टीको नाम चेन्ज गर्नु अब
गोर्खाल्यान्ड राज्यलाई चाहिँ बोक्छ यसले, नाम चेन्ज गर्नै पर्दैन। तपाईँले भोलि पछि बनिसकेपछि थाहा पाउनुहुन्छ।
बोक्ने र राज्यमा सर फरक छ नि त, होइन?
होइन, ए त तपाईँको स्टेपिङ स्टोन हो, स्वतः बनिन्छ।
फेरि कसरी विश्वास गर्नु हामीले चाहिँ त्यसपछि चाहिँ गोर्खाल्यान्ड हुन्छ भनेर?
तपाईँले 244A राम्रो अध्ययन गर्नुभयो भने त्यहाँ लेखेको छ 244A मा 8 वर्ष चाहिँ 244A चलायो भने चाहिँ स्वतः राज्य हुन्छ भनेको जस्तो।
भनेपछि यो के 244 एकै मोडलको हो त?
त्यस्तै 244 होइन, यो ट्राइबलको केही पनि होइन, यो सबै गोर्खा जातिको हो। मैले तपाईँलाई एउटा त्यो रेफरेन्स मात्रै दिन चाहेको। त्यस्तै नै एउटा चिज अलिक राम्रो चलायो भने सायद स्वतः यो राज्य भएर जान्छ पछि।
अच्छा, त्यहाँनिर एउटा कमिटी पनि गठन गरिने भनेर भनिँदैछ, त्यो कमिटी के को लागि हो?
हजुर, त्यो कमिटी चाहिँ हाम्रो जुन चाहिँ खेसरा तयारी गर्ने हो एरिया।
भनेपछि सम्झौता भइसकेको हो
होइन नि, खेसरा तयारी नै भएको छैन।
सर? कमिटीले खेसरा तयारी गरेपछि त पहिला त सम्झौता हुनु पर्यो नि, तबै त कमिटीले खेसरा तयारी गर्छ होइन र?
होइन, त्यो खेसरा तयारी भइसकेर पावरहरू कति आउँछ के आउँछ ल डिपार्टमेन्टसँग बसेर फाइनल भइसकेपछि मात्रै, सहमति भइसकेको छैन सबै चाहिँ फाइनल भइसकेपछि मात्रै त्यसपछि सही छापको कुरा आयो नि।
भने सहमति चाहिँ बनिसकेकै हो।
अहिले त फाइनलै भएको छैन।
सर, केही नेताहरू, केही पार्टी सहमतिमा बसेका छन्, त्योभन्दा अब विराट सङ्ख्या छ त्यसको उता गोर्खाहरूको।
हजुर हजुर,
यो त ती गोर्खा जनमानसको सहमति बिना केही पोलिटिकल नेता, केही दलहरूले बनिएको सहमति, यो त जनतासँग यो जबरजस्ती भएन होला र?
100% तपाईँले यो जनता समक्षकै जनताकै काम हो। किन भन्नुहुन्छ भने तपाईँले राम्ररी अध्ययन गर्नुभयो भने 5जना एमएलए बसेको छ, इलेक्टेड भर्खर जिताएर पठाएको, त्यो जनताकै प्रतिनिधि हो उनीहरू 5जना। एमपी पनि जनताकै प्रतिनिधि हुन्, जितेर आएका छन्।
तर जनताको चाहना त त्यो थिएन नि।
होइन, यही नै जनताको चाहना। जनताले सबै बुझ्दैनन् नि, जनतालाई त सबै कुरो थाहा हुँदैन। दिल्लीको हात कतिको छ, कसो गर्नु सक्छ। मैले एउटा गीत लेखेको थिएँ त हजुरलाई मैले बिहान अलिकति सुनाएँ। पानी सरी रगत बग्यो केही मूल्य छैन, देशको निम्ति मरिमेट्नेको घडेरीसम्म छैन। हिमालयमा हिउँ बग्यो चट्टान पग्लिएन, सिमानामा छोरो मर्दा घरमा आमा आत्तिएन, रगतको आहाल जम्यो इतिहास कोरिएन। चट्टान जस्तो दिल्ली हो। घिसिङज्यूले भन्नुहुन्थ्यो दलसिंह ढुङ्गा बरु प्रेसर कुकरमा हालेर पकायो भने पाक्छ होला, तर दिल्ली पाक्दैन रहेछ भाइ भनेर भन्नुहुन्थ्यो। यस्तो चट्टान जस्तो दिल्ली पग्लिएर आज चाहिँ हाम्रो काखमा आइपुगेको छ। यो चाहिँ बृहत मौका हो। यो गुमायो भने सायद गोर्खा जातिले बहुत पश्चाताप गर्नुपर्छ पछि। यो भुल भयो भने चाहिँ, यो चाहिँ भुल हुँदैन। म मेम्बर हुन्छु हुँदैन म जान्दिनँ।
कहीँ हजुरलाई पछिबाट यो आफूले भन्दै गरेको कुराहरूप्रति पश्चाताप त नहोला?
एकदम 100% हुँदैन। पश्चाताप होला जस्तो भने म निस्किन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै एउटा दल छ, केही भए पनि जनता छ।
हजुर।
गोजमुमो एउटा दल छ, जनता छ।
हजुर।
हजुरको चाहिँ के स्वार्थ छ यो व्यवस्थाभित्र?
मेरो कुनै व्यवस्थासँग स्वार्थ छैन। मेरो अलिअलि जनता छ, जति छ कालिम्पोङ दार्जिलिङ खरसाङमा, त्यो जनतासँग म वचनबद्ध छु अनि जनतालाई नढाँट्ने कसम पनि खाएको छु। झुटा बोल्दिनँ, बङ्गालमा दलाली गर्नु जाँदिनँ, सत्ताको पछि कुद्दिनँ। मैले माटो र जातिको लागि समर्पित भएर निस्किएको। मैले हिजो पनि भने मेरो दुईटै छोरा नोकरी गर्छ, बुहारीहरू पनि दुईजना नोकरी गर्छ। मैले केही कमाउनु खानु पर्ने दरकार पनि छैन। मेरो सानो चियाबारी छ, त्यहाँबाट अलिअलि चियापत्ती टिपेर बेच्छु म, ग्रिन लिफ। घर चलिरहेको छ, सानो स्कुल छ चलिरहेको छ, त्यसै पनि घर चलिरहेकै छ, होमस्टे छ त्यहाँबाट पनि चलिरहेको छ। मलाई खानालाई चाहिँ लाउनलाई त्यस्तो केही हतियार छैन अनि मलाई लोभ पनि छैन। म अलिक भगवान् कृष्णलाई धेरै मान्ने मान्छे हो अनि त्यसले गर्दा लोभ लालच लगाएको लुगा पनि च्यातेर जानुपर्छ मादिनजी भोलि हामी त जानु छ नि छोडेर, तर जातिको लागि केही काम गरौँ।
त्यही कुराहरू नै मैले गरिरहेको छु होइन, किनकि अब सरलाई चाहिँ गोर्खाल्यान्डप्रति प्रतिबद्ध एकजना नेता भनेर पनि धेरैले चिन्दै आइरहेको हो, जबकि अन्य नेताहरूले त बयान फेर्दै फेर्दै आइरहेको छ नि त।
पक्का।
तपाईँले नै अहिले एउटा भिडियो भर्खरै सर्कुलेट भइरहेको छ, विमल गुरुङमाथि तपाईँको एकदम अविश्वास, मतलब कुनै पनि हालतमा विमल गुरुङलाई विश्वास गर्न नसकिने नेता भनेर तपाईँले त्यसमा भनिरहनु भएको छ। अचानक विमल गुरुङप्रति चाहिँ तपाईँको यो धारणा कसरी परिवर्तन भयो?
मैले विमल गुरुङलाई त्यति साह्रो त भनिनँ होला हो,
सर, मेरो मोबाइलमा छ त्यो भिडियो।
तर एउटा चिज हो, अब उहाँले पहिला सिक्स सेड्युल ठुक्राउनु भयो, विरोध गर्नुभयो, पछि फेरि सिक्स सेड्युल माग्नुभयो, त्यसमा चाहिँ मैले विरोध गरेको हो। त्यो सत्य हो नि, सबैले देखेको छन् नि त्यो त। सिक्स सेड्युल पाइसकेको, सिक्स सेड्युल सबै जात ट्राइबल पनि भइसकेको थियो त्यति बेला। भन्नु हो भने त्यो सही हुँदा म थिएँ होम मिनिस्ट्रीमा, शिवराज पाटिल र बुद्धदेव भट्टाचार्य सुभाष घिसिङज्यू हुँदाखेरि सिग्नेचर हुँदा म त्यहाँ प्रेजेन्स थिएँ। त्यति बेला ट्राइबल डिपार्टमेन्टले भनेको थियो कि घिसिङ साहब आपका राई और गुरुङ का पेपर अप टु डेट है, आ गया है और दूसरा कोई पार्टी का नहीं आया, आपका मगर का भी नहीं आया, पेपर ही नहीं आया भन्दाखेरि चाहिँ घिसिङ साहबले भन्नुभयो आप एक ही साथ में सबको गोर्खाको कर दो भने। त्यतिले रोकेको, नभए त्यति बेला दुईटा जात त त्यति बेला ट्राइबल भइसक्थ्यो। त्यति बेला सिक्स सेड्युल पाइसकेको सबै ट्राइबल भइसक्ने थियो, त्यो रोकेर चाहिँ आज दुःख पायौँ नि त हामीले। एरिया पनि धेरै पस्ने थियो, सिलगढीको छोडेको एरियाहरू त मैले फाइट गरेर यतिसम्म कि आज मलाई यो टप सेक्रेट तपाईँलाई म डिस्क्लोज गर्दैछु। घिसिङ साहबले राति सही गरेको 2005 को 6 डिसेम्बरको दिन गोर्खा भवनमा सब्जीको सुप खाँदै सबलाई सबै रुए पनि, गोपी दिदीहरू पनि रोए है, साथीहरू पनि सबै रोए, आज चाहिँ हाम्रो एचिभमेन्ट भयो दार्जिलिङको भनेर। त्यति बेला घिसिङ साहबले एउटा चिज मलाई भन्नुभयो, पाखरिन भाइ तपाईँलाई आजसम्म मैले डेलिगेसन ल्याएँ, आजदेखि म तपाईँलाई कहिले पनि लाँदिनँ डेलिगेसन भनेर भन्नुभयो। किनभने मैले चाहिँ गोर्खा जातिको लागि नै धेरै फाइट गरेको थिएँ, बेसी बोले बुढोको छेउमा मैले, किनभने हाम्रो जाति चाहिँ नछुटोस्, हाम्रो एकता पनि नछुटोस्, ट्राइबल पनि नछुटोस् भन्ने नै म एकदमै बेसी थिएँ त्यति बेला। त्यो चाहिँ उहाँले भन्नुभएको हो, अबदेखि चाहिँ म तपाईँलाई कहिले डेलिगेसन लाँदिनँ भन्नुभयो।
छैटौँ अनुसूची त्यति बेला विमल गुरुङले विरोध गर्नु विमल गुरुङको गलत थियो?
मैले भन्दिनँ, यो जनतामाथि छोडिदिन्छु, जनतामाथि निर्भर गर्छ, यो चाहिँ जनताको हातमै छोडिदिन्छु, सुम्पिदिन्छु यो चाहिँ।
राजनीतिमा त यस्तो पनि हुन्छ नि सर।
तपाईँको जवाफ म दिँदैछु। मैले चाहिँ विमल गुरुङ हेरेर आएको होइन नि यहाँ, म त बीजेपी एलायन्समै छु, बीजेपीलाई सपोर्ट गरेँ, राजु विष्टलाई मनपर्छ, राम्रो लाग्छ। अनि बीजेपीको काम गराए पनि राम्रो। अनि हेरेँ आसाममा पनि धेरै गोर्खाहरूको सबै समस्या समाधान गरिदिए, एनआरसीबाट पनि छुटकारा पाए गोर्खाहरूले। जुन चाहिँ नागरिकता अरू आसामिजहरूले पाएको छ त्यही नै गभर्मेन्ट अफ आसामले पनि दियो गोर्खाहरूलाई। त्यसले गर्दा सबै गोर्खाहरू सुरक्षित छ र बीजेपीले काम गर्छ भन्ने हेतुले नै म बीजेपी एलायन्समा छु आज। विमल त मेरो एउटा सहपाठी हो, एउटा पार्टीको प्रेसिडेन्ट हो उहाँ।
राजनीतिमा आफ्नो मतलब पुरा भएपछि त दुधबाट झिङ्गा निकालेको जस्तै फ्याँकिदिने हो। सरले आज जुन कुराहरू भनिरहनु भएको छ, भोलि कहीँ सरलाई धोका त हुने होइन?
मलाई धोका भएछ भने मैले त आज जनतालाई क्लियर भन्दैछु, जति कुरा लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर, एरिया सुन्नुहोस्,
किनकि हामीले केही राम्रा व्यक्तिहरूले जब जिटिएको वकालत गरिरहेका थिए, ती व्यक्तिहरूले पछिबाट त्यो आफ्नै वचन सँग उनीहरू मतलब रिग्रेट गरिरहेको हामीले सुनिरहेका छौँ नि त अहिले।
हजुर, मैले चाहिँ आज यही भन्दैछु, यदि लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर अनि त्यसपछि सिमानाहरू जुन चाहिँ हामीले मागेका छौँ त्योहरू पसेन भने त हामी सहमत हुँदैनौँ। गोरानी चाहिँ त्यसमा चाहिँ हामी सहमत हुँदैनौँ, एकदम क्लियर छ।
यहाँहरूले राखेको सिमाना कहाँदेखि कहाँसम्म छ?
हामीले सिमाना भन्दाखेरि पनि हामी गोर्खा बहुल क्षेत्र हो, गोर्खा डोमिनेन्स जहाँ जहाँ छ त्यो एरिया चाहिँ एडजोइनिङ एरिया होस् अथवा अलिकति परकै भए पनि त्यो चाहिँ हाम्रोमा पसेको हुनुपर्छ भन्ने हाम्रो छ।
हजुर, डुवर्स
डुवर्सकै भाग, डुवर्स भयो, दार्जिलिङ डिस्ट्रिक्ट पनि भयो।
हालै मात्र डाक्टर महेन्द्र पी लामाले पनि गोर्खाल्यान्डको एउटा रोडम्याप जो सरकार समक्ष बुझाइसकेको छ। डाक्टर लामाले बुझाएको गोर्खाल्यान्डको रोडम्याप बारे सर के भन्नुहुन्छ?
राम्रो छ, उहाँ एकजना विज्ञ व्यक्ति हुन् हाम्रा, होइन? सायद डाक्टर महेन्द्र पी लामा जतिको अब अध्ययनशील मान्छे अनि इन्टेलेक्चुअल मान्छे हाम्रो गोर्खा समाजमा बिरलै छ भन्न सक्छु म। तर अब उहाँले बुझाएको एउटा बुझाउनु भएको छ स्टेटहुड, अर्को बुझाउनु भएको छ युनियन टेरिटोरी, अर्को बुझाउनु भएको छ 244A। मसँग छ कपी, उहाँले पठाउनु भयो, मसँग राम्रै सम्बन्ध छ महेन्द्र लामाजीसँग मेरो। तर हामी चाहिँ म के भन्दैछु भने उहाँ अध्ययनले पाक्नु भएको हो, म अलिकति अनुभवले पनि पाकेको छु। गर्दाखेरि चाहिँ हामीले त्यो बुझाएको 244A भन्दा चाहिँ अलिकति राम्रो, अझै मोर पावरफुल चाहिँ हामी बनाउन भन्ने चाहिँ लागेको छ।
त्यो व्यवस्थाभित्र जनजाति परे कि परेन?
यो व्यवस्थाभित्र चाहिँ जनजाति नजाति भन्ने छैन। यो व्यवस्थाभित्र चाहिँ गोर्खा मात्रै छ, मैले बुझेको चाहिँ गोर्खा चाहिँ छ यसमा।
जमिनको सुरक्षा छ कि?
जमिनको सुरक्षा छ। जमिनको सुरक्षा छैन भने हामी बस्दैनौँ, कुरा क्लियर हो। आज तपाईँलाई भन्दैछु म
70% भन्दा धेरै अब टी गार्डन पनि छ, सरलाई थाहै छ होइन, जुन चाहिँ अब सरकारको अधीनस्थको जमिन छ, यो जमिनको सुरक्षाको बारे अलिकति खुलस्त पारिदिनुहोस् न।
एक दिन अगाडि राजु विष्टजीसँग हाम्रो मिटिङ भयो 21 तारिक। अनि त्यति बेला कुरा हुँदाखेरि चाहिँ अब तपाईँलाई म अलिकति अब यो भित्री कुरा खोलिदिएँ, जमिनको अलिक हचपच कुरा थियो। अनि अर्को कुरा चाहिँ तपाईँको त्यही जमिन भनेपछि सिमाना कुरा आयो, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको कुरा थियो। त्यसमा चाहिँ भनौँ जबसम्म ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स पुरा फुल फ्लेजेड आउँदैन, चियाबारी, सिङ्कोनाबारी, डिआई फन्ड, डेभलपमेन्ट एरिया र खासमल हाम्रोमा आएन भने त्यो बेकार हो लिनु, त्यसको कुनै कामै छैन। त्यो त जिटिए जस्तो हुन्छ, त्यो एउटा व्यवस्था मात्रै हो नि। त्यो त व्यवस्थादेखि त हामी त माथि बनाउन चाहन्छौँ नि त। हाम्रो सुरक्षा, हाम्रो जमिन आज हेर्नु भने 717 नेसनल हाइवे छ, 700 तपाईँको 74 जना बाहिरको मान्छेले जमिन किनिदियो त्यहाँ, 2 एकड 3 एकड 5 एकड गर्ने। हाम्रो मान्छे रिफ्युजी हुन आँटेको छ। तपाईँले एउटा कथा भन्दैन, एकजनाले 32 लाखमा जमिन बेचेछ, दुईवटा गाडी किन्यो, 2-4 महिनामा पैसा सक्यो, गाडी पनि थोत्रे भयो, कागजपत्र पनि केही छैन, बनिएको छैन, आज त्यो जमिन पनि छैन, त्यो मान्छे कहाँ जान्छ भोलि? त्यस्तो त सैकडौँ मान्छेहरू छ। आज सबै स्टडी गरेको छौँ। आज सिन्जीमा मात्रै तपाईँको 74 घर अरूले लिइसक्यो, तपाईँको 72 घर चाहिँ तपाईँको के अरे समथार उयसमा मात्रै ग्राम पञ्चायतमा मात्रै अर्काले लगिसकेको छ। गाउँ खोक्रो भयो, नाङ्गो भइसकेको छ। आज हामी पर्खिबस्यौँ भने हामी सकिन्छौँ भोलि। हाम्रो गोर्खा जातिमा रास आउँछ। हामी त्यहाँनिर सिलगढीको बेहाल चाहिँ हाम्रो पहाडमा हुनु आँटेको छ। कसरी जोगाउने? रातभरि सुतेको छैनौँ हामी। कसरी बाँध्नुपर्ने? अहिले अमित शाहजीसँग एउटै कुरा हो, हाम्रो जमिनको सुरक्षा हुनुपर्छ।
कि व्यवस्था छैटौँ अनुसूची अन्तर्गतको हो त?
होइन, छैटौँ अनुसूची जस्तोमा होइन, छैटौँ अनुसूची भन्दा अर्कै 244A जस्तो पनि होइन, त्योभन्दा बेग्लै, तर हाम्रो जमिनको सुरक्षा हुनुपर्छ। भएन भने त हामी मान्दैनौँ।
व्यक्तिको सुरक्षाको चाहिँ के छ भनाइ? गोर्खाको सुरक्षाको?
गोर्खाको सुरक्षा त त्यसै भयो नि, त्यो हाम्रो जमिन सुरक्षित हुने साथ त जनताको सुरक्षा भयो नि। त्यो त सबै चिज त्यहाँ आयो, जुडिसियरी बाहेक अरू सबै आइसकेपछि त हामी स्वयं सुरक्षित भएँ। म त भोट लड्नेवाला होइन, म सत्तामा पुग्न पनि चाहेको होइन, तर मेरो जाति बाँचेको हुनुपर्छ। थुप्रैले दोष लाउँदै थियो सत्ताको लागि हो, कुनै के को लागि हो। हामी पैसा सत्ताको लागि केही मतलब छैन हामीलाई। हाम्रो जाति बाँचेको हुनुपर्छ। राति रिस्क लिएर 2007मा गोर्खा र बङ्गालीको लडाइँमा गएर मिलाउने, केस मिलाउने, आइजीलाई बोलाएर, सिलगढीको मेयरलाई बोलाएर 2 माइलको चेकपोस्टमा त्यो थानामा केस मिलाउने मान्छे म थिएँ। गोर्खाहरू त्यो दिन 3 बस मैले लगेर गएको यहाँबाट, नानीहरू स्टुडेन्ट, कलेजको स्टुडेन्टहरू, एक बस सिक्किमको, एक बस दार्जिलिङ खरसाङको, एक बस कालिम्पोङको, तिनटै गाडी मैले लगेर गएर, बस लगेर भरेर गएर चित्रेमा खाना खुवाएर सिक्किमकोलाई उता पठाइदिएँ, दार्जिलिङ र खरसाङलाई चाहिँ कालिम्पोङै लगेर गएर भोलिपल्ट तिमीहरू घर घर जाऊ भनेर। सुरक्षा पर्दाखेरि कोही हुँदैन मैदानमा, हामी हुन्छौँ। जातिको लागि मरिमेट्ने हो हामी, पार्टीको लागि पनि छैनौँ हामी। पार्टीभन्दा माथि उठेको छौँ। पार्टीभन्दा त गर्ने भए त म त पैसा ल्याएर, दुनियाँको पैसा ल्याएर पार्टी बढाउँथेँ नि म। पैसा छ भने पार्टी छ अहिले, तर मैले पार्टी बढाएको छैन। मैले जातिको काम गरौँ, जातिको हितमा। मरेर जाने, लगाएको लुगा च्यातेर जानु छ, लानु केही छैन भोलि। मलाई नसराओस्। मेरो छोराहरू सडकमा हिँड्दा, नाता नातिनी हिँड्दाखेरि चाहिँ नथुकोस् मान्छेले, गर्वले हेरोस्, दावा पाखरिनको नाति हो, नातिनी हो, माटोको लागि लड्ने मान्छे हो। घर जलाइ पठाएँ, घर क्याप्चर गर्यो, भाइ मरिपठाएँ, गाडी जलाइ पठायो, सर्वस्व 2 वर्ष बाहिर बसेँ, लगाएको लुगा मात्रै लाएर। तपाईँलाई साँच्चै भन्नु भने एक दिन मेरो त्यो घर डढेपछि किताब आउँदैछ, एक रात छाक टार्न मलाई कति गाह्रो परेको थियो, त्यसमा मैले लेखेको छु त्यो।
सर, जुन व्यवस्थाको लागि अब तपाईँ नै एकजना उदाहरण हुनुहुन्छ नि त होइन, त्यो सबै गोर्खाल्यान्डको लागि गर्नुभएको नि त, त्यो सबै बलिदानहरू, सेक्रिफाइस तपाईँले होइन, जुन मागको लागि चाहिँ पहाडमा यत्रो धन जनको क्षति भयो, अन्तमा आएर चाहिँ त्यसलाई तिलाञ्जली दिएर फेरि अन्त व्यवस्थातर्फै जानुपर्ने
होइन, व्यवस्था होइन, यो तपाईँको एउटा हाम्रो अहिले गभर्मेन्ट लचिलो भएको बेला, चट्टान पग्लेको बेला,
छुट्टै राज्य त होइन नि त।
होइन, जस्तै नै हो, चट्टान जस्तै पग्लेको बेलामा यति बेला हामीले ग्र्याब गर्नु सकेन भने त्यो दुर्भाग्य हुन्छ। हामीले पछि सोचेर 10 वर्ष, 15 वर्ष, 20 वर्ष सोचेर नै यो काम गर्दैछौँ। आज राजु बिष्टै पावरमा हुँदा उसको वचन होम मिनिस्टर, प्राइम मिनिस्टरमा बिक्दैछ नि त राजुको। अनि यतिको मौकामा फेरि यता शुभेन्दु अधिकारी आएको बेलामा, अनि होम मिनिस्टरको हातमै छ शुभेन्दु अधिकारी पनि, मुख्यमन्त्री पनि, यस्तो बेलामा गोर्खाले लिनु सकेन भने त्यहाँबाट पाउँदैन हामीले। यो जतिको दुर्भाग्य चाहिँ अरू कुनै हुनेवाला छैन। 5 वर्षपछि हुनसक्छ, भोलि कङ्ग्रेस गभर्मेन्ट आउला अरे 5 वर्षपछि, मानिलिनुहोस् है। अनि ममता ब्यानर्जी पावरफुल भएर
इतिहासमा त फेरि कङ्ग्रेसले नै दिएको छ नि त धेरै कुरा फेरि।
होइन, त्यो त पास्ट हो, राजीव गान्धी हुँदाखेरिको कुरा हो। अहिलेको काङ्ग्रेस चाहिँ तपाईँको टिएमसीको सहारा हो। प्राइम मिनिस्टरलाई भेटेर आएको म मनमोहन सिंहलाई, तपाईँ तेलङ्गाना हुँदाखेरि तेलङ्गानाको टिम र म पसेको थिएँ, आधी घन्टा बात मारेँ 2012मा। अनि बात मार्दाखेरि उहाँले भन्नुभयो, सच एउटा चिज प्राइम मिनिस्टरले भन्नुभएको, सच कहूँ तो गोर्खाओं को हमारे देश में न्याय नहीं मिला है, लेकिन अफसोस मैं ममता बनर्जी का सपोर्ट से गवर्नमेंट चला रहा हूँ, मैं कुछ नहीं कर पाऊंगा।
अहिले त ममता ब्यानर्जी छैनन्।
त्यति बेला, त्यही त, त्यो मौका चाहिँ आज छ नि त हाम्रो।
त्यति बेला अब त छैन।
मनमोहन सिंहले भनेको वचन चाहिँ त्यति बेला चाहिँ फुस्काउनु सकेन हामीले, तर आज चाहिँ मौका छ, जति पाउँछ हामीले लिइराख्यो भने, हाम्रो सिमाना जति सक्छ बढाइराख्यो भने त्यो त हाम्रो हो नि त, त्यो धरातल हाम्रो हो नि त, त्यो संविधानभित्रको हो नि। फेरि संविधानदेखि बाहिरको जस्तो जिटिए डिजिएससी त होइन नि त, यो त संविधानमा अङ्कित हुन्छ नि, त्यो त लेखिन्छ नि गोर्खाको नाममा। संविधानमा लेख्नु भनेको त ठुलै कुरो हो नि त। त्यहाँबाट नेक्स्ट स्टेप त हाम्रो राज्य भइहाल्यो।
घटक दलले जे पनि गरिरहनु भएको छ यो जनताको इच्छाको विपरीतै भन्न सकिन्छ। जनतासँग धोका गरिरहनु भएको जस्तो लागेको छैन हजुरहरूलाई?
एकदम, म त भगवान्लाई सम्झिन्छु। यदि आजको दिनमा पनि म मेरो चोला उठेछ भने चाहिँ म आरामले जान सक्छु। जति पनि काम गरेको छु, ढाँटेको छुइनँ।
यस्तो नि त सर, तर पनि जनता चाहिँ अलग राज्यदेखि हल्लिने नामै लिइरहेको छैन भनेदेखि जनताको इच्छा विरुद्ध गएर यहाँहरूले अब त्यो धोका नै त गरिरहनु भएको छ।
आज हेर्नुहोस्, दिल्ली चट्टान जस्तो दिल्ली म बताउँदैछु, दिल्ली पग्लेको बेलामा मैले गोर्खाल्यान्डको आन्दोलन नै गरेँ अरे मानिलिनुहोस्, हजारौँ भाइ बहिनीहरूलाई फेरि जेल पठाउनु, फेरि मेरो जस्तै घर सबैको जलाउनु, यहाँ बिल्लीबाठ बनाउनु, केही नपाउनु, फेरि 105 दिन देख्यौँ त हामीले।
जुन व्यवस्थामा जनता सहमतै छैन
राजनाथ सिंहसँग त बाजेर टेबल ठोकेर यसो गरेर आएको बहिनी म तपाईँलाई भन्नु हो भने। नेक्स्ट टाइम जाँदाखेरि विमल भाइले दाजु तपाईँ जाइदिनुहोस् भने, म त जङ्गलमा छु, तपाईँ जानै पर्छ भने म जाँदिनँ डेलिगेसन। राजनाथ सिंहसँग मेरो केही पुरै मिल्दैन उहाँसँग, गृहमन्त्रीसँग भने होइन तपाईँ जानुपर्छ, फोन गरेको गरेको म गइदिएँ। म दिल्लीमै थिएँ त्यति बेला, धर्ना गर्दै थिएँ गोर्खाल्यान्डको। त्यसपछि म गइदिएँ, गएपछि सबैले राजनाथ सिंहलाई अहलुवालियाले चिनाउँदै गयो, मलाई दावा पाखरिन भनेर चाहिँ मात्रै भनेको थियो, मैं पहचानता हूँ इनको भनिहाल्यो, किन म बाजेको थिएँ उसँग। दिनेवाला कोही छैन, बङ्गाल जा कि जा भनेको उसले, तिमीहरूलाई केही दिनु सक्दैन, सिधै बङ्गाल जा, ममता ब्यानर्जीलाई मना, एसेम्ब्लीमा पास गर, ले म बिल पास गर्छु भनेको राजनाथ सिंहले। आज अमित शाह जुन चाहिँ सजिलो छ नि, चट्टान पग्लेको छ नि, यति बेला गोर्खाले हात थाप्नु सकेन भने त्यो चाहिँ दुर्भाग्य हुन्छ।
जे पनि होस्, भोलिको दिन यसको लागि अब यो फाइनल भएको छैन पनि भनिरहनु भएको छ।
फाइनल भएको छैन।
यदि फाइनल भएको खण्डमा जनता यसको विरोधमा सडकमा उत्रिँदैन होला र?
उत्रिँदैन, एकदम उत्रिँदैन। किनभने यहाँनिर हजारौँ लाखौँ भाइ बहिनीहरू बेरोजगार छ, काम छैन, नोकरी छैन, केही छैन, यहाँ सब पलायन हुनुपर्दैछ। आज गएर तपाईँको हैदराबाद जानुहोस्, तपाईँ बेङ्गलोर, म त पुरा घुम्छु नि इन्डिया, तपाईँ बम्बे जानुहोस्, तपाईँ दिल्ली जानुहोस्, तपाईँ पुणे जानुहोस्, कहीँ जानुहोस्, गोर्खाको छोराछोरीहरू त्यहाँ काम गरिरहेको छ, त्यही दुःख गरेर बसिरहेको छ। उनीहरूलाई फर्काउनु पर्दैन हामीले? उनीहरूलाई बचाउनु पर्छ कि पर्दैन? हामी उभिनु। दार्जिलिङ यस्तो ठाउँ हो, तपाईँलाई म एउटा चिज आज डिस्क्लोज गर्दैछु, समय चाहिँ अलिकति लिएँ। एक दिन मणिपालबाट 10वटा सिट इन्जिनियरिङ कलेजको डाक्टर रामदास पाईसँग मेरो एकदमै राम्रो छ, अन्त उहाँलाई रिक्वेस्ट गरेर भाइस चान्सलरसँग मिटिङ गर भनेर दुई ताल मिटिङ गरेर लास्टमा 10वटा सिट दिनुभयो उहाँले मणिपाल इन्जिनियरिङ कलेजमा। त्यो सिट लिएर आएको दिन चाहिँ, त्यो जुन चाहिँ पेपर छ नि, त्यो लिएर आएको दिन चाहिँ म रम्फूको वारी चाहिँ गाडी रोकेर डाँको छोडेर गएको थिएँ। दार्जिलिङ यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो साला भुटानको प्रिन्सदेखि लिएर नेपालको प्रिन्स, थाइल्यान्डको प्रिन्सदेखि लिएर चारतिर संसारको मान्छेहरू आएर, ऋषि कपुरदेखि लिएर शशि कपुरदेखि लिएर सबै आएर दार्जिलिङ पढेर जाने। आज मैले इन्जिनियरिङको सिट धरी पनि सिक्किममा मागेर आउनुपर्ने, आज जतिको मरेको दिन, आज जतिको लज्जास्पद दिन चाहिँ मेरो छैन भनेर म रोएको थिएँ। त्यसरी उभ्याउन चाहन्छौँ हामी, उभिनुपर्छ यो पहाड।
सरको भावना एक ठाउँमा छ, तर नेता त घटक दलका मात्र होइनन्, जनता पनि घटक दलका मात्र पनि होइनन्, यो बाहेक पनि अन्य गोर्खाका स्टेक होल्डरहरू छन्। सरकारले अन्य स्टेक होल्डरहरूलाई चाहिँ किन चाहिँ बहसमा ल्याएनन् त?
होइन, मैले अघि नै भनिहालेँ, स्टेक होल्डर भन्दा बढी त हाम्रो एमएलएहरू छँदैछन् नि इलेक्टेड।
वार्तामा किन बोलाएन त?
अहिले त स्टेक होल्डर भन्नाले अब हिजो अस्तिसम्म टिएमसीसँग हात मिलाएर जय जय गर्दै हिँडिरहेको भाइहरूलाई फेरि आज यहाँ गोर्खाल्यान्डको
सर, यस्तो हो नि त फेरि सर, एमएलएहरूलाई त गोर्खाल्यान्डको लागि त भोट दिएको हो, सहमतिमा जाउँ भनेर त भोट पनि त दिएको होइन नि त।
होइन, यो त गोर्खाल्यान्ड जस्तै गोर्खाल्यान्डको धरातल बनिने हो नि। यसलाई बुझ्नु चाहिँ त्यसरी बुझ्नु पर्यो, मान्छेले चाहिँ यसलाई नेगेटिभ लिनु भएन। यो व्यवस्था चाहिँ जिटिए जस्तो चाहिँ सोच्नु भएन। जिटिएको त हामी कन्डेम गरेर आयौँ, हामीले नै कति ताल विरोध गऱ्यौँ, दिल्लीसम्म पार्लियामेन्टसम्म पुग्यौँ हामी, सुषमा स्वराजकोसम्म पुग्यौँ जिटिएको विरोध गर्न। त्यति बेला शीला दीक्षितको पनि पुगेको हो नि हामी त्यति बेला। अनि जिटिए जस्तो त हामी त व्यवस्था त गन्ती पनि गर्दैनौँ आज। यो त गोर्खा जातिको स्वाभिमान अनि आइडेन्टिटी बोक्नुपर्छ। होम मिनिस्टरले भन्नुभएको छ सारा भारतमा छरेर बसेको गोर्खाहरूको आइडेन्टिटीको पनि म प्रब्लम सल्भ गर्छु भन्नुभएको छ। यसबाटै
कति भरोसा छ सरलाई?
होम मिनिस्टरले त नढाँट्नु पर्ने आजसम्म त।
प्रधानमन्त्री मोदीले त धेरै अगाडि नै यहाँको 11वटा जात गोष्ठीकै नाम लिएर जनजाति हुन्छ भनेर गएका हुन् नि त।
उहाँसँग तर होइन, तर अमित शाहसँग हाम्रो भरोसा छ, एकदम छ, राजु विष्टमाथि पनि छ, अनि गृहमन्त्री माननीय गृहमन्त्रीसँग पुरा भरोसा छ,
घटक दलका साथीहरूसँग कतिको भरोसा छ सरलाई?
राम्रै छ। उहाँलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु। 22 तारिक हाम्रो मिटिङ भयो सिलगढीमा, त्यसपछि चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्नुपर्छ। बेसी बोल्यो भने पनि आफ्नो अधिकारहरू हामीले नष्ट गर्छौँ। गृहमन्त्रीकोमा पनि बेसी बोल्यौँ भने पनि हामीलाई नोक्सान हुन्छ। एउटा डिस्टेन्स कभर गरेर बस्यो भने त्यसको वजन हुन्छ। अनि बेसी फ्यातुलो भयो भने हामीलाई गन्दैन भोलि आएर।
यो व्यवस्थाको लागि भनेपछि सरकोदेखि चाहिँ 100%
हामी पूर्ण सहमत, सहयोग पनि गर्ने, सहयोग पनि गर्ने, हाम्रो गोर्खा जातिलाई एकीबद्ध गर्ने, सिङ्गो जाति बनाउने, जात जातमा नफुटाउने, अनि गोर्खाको नै यो किपट बनाउने।
पूर्ण सहमत। अच्छा,
यो चाहिँ गोर्खाको किपट हो।
यो व्यवस्थाले के के र कति भूभाग र के के अधिकार प्रदान गर्न सक्ला गोर्खाहरूलाई?
त्यो तपाईँलाई हामीले त चाहेको जति जम्मै चाहन्छौँ, कति पुग्न सक्छ तपाईँले सायद एक महिनापछि मिटिङ हुन्छ हाम्रो, त्यसपछि म फेरि तपाईँलाई बताउन सक्छु त्यो चाहिँ कति चाहिँ आउँछ, के आउँछ। यो चाहिँ मन्थली मिटिङ हुनेवाला छ, त्यो रिभ्यू मिटिङ हुन्छ, कहाँ कहाँ पुग्यौँ, के गर्यौँ। अहिले थुप्रो काम छ, अहिले बाँझै छ, सुतेको छैनौँ। मलाई आँखा हेर्नु भयो भने देख्नुहुन्छ,
आगामी दिनहरूमा गोर्खाका स्टेक होल्डरहरूलाई समावेश गरिन्छ कि गरिँदैन यो कमिटीभित्र?
मलाई थाहा छैन त्यो चाहिँ। अस्ति चाहिँ गर्ने कुरा चल्दै थियो, गऱ्यो भने त हामी तिरो ज्यानले खट्ने हो, नगरे पनि हामी पेपर वर्क्स त हामी गर्छौँ नै। हाम्रो मान्छेहरू त छुटिनु दिँदैनौँ, हामी वञ्चित हुनु दिँदैनौँ। ती माथिल्लोपट्टि कालिम्पोङ डिस्ट्रिक्ट छ, ती तल्लोपट्टि डुवर्स छ।
त्यही गोर्खा बहुल क्षेत्र छ, त्यही एरिया पसेको छैन। त्यही पल्लोपट्टि गोर्खाहरू छ, गोर्खाल्यान्डमा छैन, बाहिर छ। बडा दुर्भाग्य छ यो। सिलगढीमै हेर्नुभयो भने तपाईँले हेर्नु सक्नुहुन्छ है, खोप्रेल भन्ने पनि पसेको छैन, नक्सलबाडी पनि पसेको छैन, सालबाडी पनि पसेको छैन, जिटिएमा कहाँ पसेको थियो त? अब पसाउने त हामी, यो चाहिँ पस्नुपर्छ, यही काम त गर्नु छ। हजुर।
यहाँ सरको भनाइ अनुसार यो व्यवस्थामा घटक दलहरूको सहमति बनिसकेको हामीले बुझ्यौँ।
यो किपटमा।
यो किपटमा सहमति बनिसकेको बुझ्यौँ र आजको यो बसाइको लागि भने मैले सरलाई विशेष धन्यवाद भन्न चाहेँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो प्रथमपल्ट यहाँसँग बस्ने मौका मिल्यो अनि यहाँको सम्पूर्ण शुभचिन्तकहरू, यहाँको यो च्यानल हेरेर बस्नुहुने महानुभावहरू, गोर्खे सन्तान, आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण भारतभरि छरेर बस्नुहुने गोर्खे सन्तानलाई मेरो तर्फबाट जय गोर्खा, जय हिन्द, जय गोर्खाल्यान्ड।